नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र, संसारको हेरौँ आफ्नो बनाउँ, हाम्रो चाहना नेपाली सिनेमा। नमस्कार दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम बक्स अफिस हंगामामा यहाँलाई फेरि पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम बक्स अफिस हंगामामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर
तपाईँको चलचित्र मालापछि बजारमा ल्याएको चलचित्र तिमीसँग बक्स अफिसमा कस्तो कारोबार गर्यो?
हजुर। मेरो लगानी सेफ भएँ म। मेरो अझ राम्रो हुन्थ्यो। म डेटमा चेपुवामा परेँ कि 17 गते 2 हप्ता अगाडि थियो, एक हप्ता अगाडि अर्को हिन्दी फिल्म थियो हाम्रो टाइगर श्रफको, अनि एक हप्तापछि फेरि लिलीबिली थियो। त्यसले गर्दा अब 17 गतेले पिकअप ल्याएलै थियो। अनि ऊ त्यो हाम्रो हिन्दी फिल्मको पनि दर्शक एकदम राम्रो फिल्म रहेछ, त्यो दर्शक एकदम मन पराइदिनु भयो। अनि हामीले क्युएफएक्समा सो पनि सुरुका दिनमा जम्मा 6 सो मात्रै पाएको थियौँ, पछि उहाँहरूले बढाइदिएर 12 सोसम्म नि भएको थियो होइन। जस मैले सोलो रिलिज पाउँदा पनि मेरो अगाडिको हप्ताको फिल्महरूले अलिकति असर गर्यो, तर मेरो लगानी सेफ छ।
कतिको सन्तुष्ट हुनुहुन्छ यो चलचित्रको कारोबारबाट?
सन्तुष्ट छु हजुर, राम्रो भएको छ। अरूभन्दा नि मेन कुरा दर्शकहरूले रुचाइदिनु भयो, राम्रो मानिदिनु भयो। आजको दिनसम्म पनि भ्याली बाहिर पनि काठमाडौँमा पनि केही हलहरूमा अझै लागिरहेछ, 60-70% अकुपेन्सी अहिलेको सोहरूमा पनि छ, दर्शकहरूको माया पाइरहेछ।
लगभग यसको व्यावसायिक रिपोर्ट आइसकेको छ, तपाईँले भनिदिन सक्नुहुन्छ आम दर्शकलाई यसले टोटल कति ग्रसको टिकट बिक्री गर्यो?
अब मैले खास त्यसरी राम्ररी बुझ्न चाहिँ पाइसकेको छैन, अब त्यही मैले नै न्युजहरू हेरेर हो होइन। अब हलमा लागिरहेको हिसाबले मैले हिसाबहरू हेर्न पाइसकेको छैन। उत्रेपछि उहाँहरूले अनि एकैचोटि हिसाब गरेर गर्छु भन्नुभएको छ हजुर। त्यही
तपाईँको यो चलचित्रको जति कारोबार गर्यो नि, जति दर्शकले हेर्नुभयो होइन, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म सन्तुष्ट छु हजुर, म सन्तुष्ट छु। हाम्रो बाहिर पनि जस्तो यो मे 4मा लन्डनमा युकेमा सो हुँदैछ, साम्राज्ञी पनि त्यहीँ छ, साम्राज्ञी नै जोइन गरेर त्यहाँ एउटा रेड कार्पेट सो हुँदैछ। अनि अन्त अस्ट्रेलियाबाट पनि कुरा भइराखेको छ, अमेरिकाबाट पनि भइराखेको छ, जापानबाट पनि भइराखेको छ। जस मेरो फिल्मको ट्रेलर गानाहरू दर्शकहरूलाई अत्यधिक मन परेको रहेछ, त्यही भएर मेरो फिल्म मोस्ट अवेटेड भएकै रहेछ। किनभने शुक्रबारको बिहानको सो जस्तोसुकै फिल्मको पनि त्यति राम्रो हुँदैन थियो। मेरो चाहिँ शुक्रबार फर्स्ट डे फर्स्ट सोमै हल प्याक थियो। त्यो कृष्णमा होस्, गुणनमा होस्, यता लाबिमको फर्स्ट बिहानको सो होस्, सबैमा चाहिँ जे होस् हाउसफुल थियो।
जस्तै तपाईँ आफै स्वयं कलाकार हुनुहुन्छ, यसभन्दा अगाडि चलचित्र माला पनि तपाईँले बजारमा ल्याउनु भएको थियो होइन, कमी कमजोरी कहाँ देख्नुभयो चलचित्रले जुन एउटा 100% मुनाफा नजानको कारण?
हजुर हजुर। ए त्यो मेरो त्यही हजुरको, म त अब as a technician, as an artist फिल्ममा काम गर्ने मान्छे हो पहिल्यैदेखि, 30 वर्ष भयो मेरो अनुभव होइन। र एउटा राम्रो फिल्म बनाउन चाहिँ ममा भरपुर अनुभव थियो, तर फिल्म बनाउनु भने एउटा पाटो रहेछ, फिल्मलाई प्रदर्शन गर्नु भनेको त्यो छुट्टै अर्को पाटो रहेछ। अब मैले चाहिँ हरेक फिल्मबाट सिक्दैछु। अब मालामा त्यति ज्ञान थिएन, अलिअलि थियो, मालाको पनि पब्लिसिटी अलिक कमी नै भएर हो भन्ने हिसाबले यसपालि पनि पब्लिसिटीमा पनि मैले राम्रै नै ध्यान दिएँ। हाम्रो कुमार आचार्य भाइले सहयोग गर्नुभएको थियो, तर पनि अझै पब्लिसिटी नपुगेको हो कि अथवा म ठुलो फिल्म अगाडि थियो, 2 हप्ता अगाडि, त्यो फिल्मले एकदम राम्रो सक्सेस हुँदै गयो, अहिले पनि चलिरहेको छ, धेरै सो छ 17 गतेको, त्यसमा पनि म मारमा परेँ। अर्को हिन्दी फिल्म पनि थियो, राम्रै चल्यो एक हप्ता अगाडि भए पनि। अनि ठ्याक्कै एक हप्तापछि फेरि लिलीबिली प्रदीप भाइको फिल्म, उसको पनि हाइप थियो, अनि त्यसले गर्दा चाहिँ हो। अब नेक्स्ट मुभी बनाएर रिलिज गर्ने टाइममा चाहिँ अब हल मिलाउनेदेखि लिएर सो मिलाउनेदेखि लिएर यस्तोमा पनि ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा सिकेँ हजुर यसमा।
जस्तै चलचित्र प्रदर्शन हुँदाखेरि जुन दर्शकले तपाईँको चलचित्रको खुब तारिफ पनि गर्नुभयो, जति हेरेका दर्शकहरूले not bad, सबैले राम्रो भने, कुन पक्षले चाहिँ दर्शकको मन छोएको भन्न चाहनुहुन्छ?
हजुर। मेरो एक त एउटा हजुरको एकदम भर्जिन लोकेसनमा सुटिङ गरेको थिएँ मैले आफ्नै देशमा होइन, जहाँ योभन्दा पहिला अरू फिल्मको छायाङ्कन भएको थिएन। अर्को यसमा सिम्पल साधारण एउटा लभ स्टोरी थियो, एउटा गाइड, एउटा एनआरएन अनि एउटा तराईवासी जो चाहिँ हिमाल पुगेको छ आफ्नो एउटा छुट्टै उद्देश्य लिएर।
यो एकदम सिम्पल तरिकाले र एकदम सबैले आफ्नो सबै मेरो टेक्निसियन, मेरो आर्टिस्ट सबैले मनदेखि काम गरिदिनु भएको थियो। अनि त्यो हिसाबले पनि राम्रो काम राम्रो भएको थियो। सुटिङमा कहिले केही विवाद यस्तो केही भएन, इभन पछि रिलिज टाइमसम्म पनि भएन। त्यो हिसाबले पनि सबैको मन मिलेर काम भएको हिसाबले राम्रो काम भएको थियो। त्यो एउटा पक्ष मन पराइदिनु भयो होला। अनि अर्को मेरो फिल्ममा भनेको एउटा साम्राज्ञी थियो। साम्राज्ञीको त फिल्महरू दर्शकहरूले कुरेरै बसिरहेका हुन्छन्, साम्राज्ञी थियो। अर्को नाजिर भाइ त अभिनयको देउतै हो, उसको अभिनयले पनि दर्शकहरूको मन छोएको छ। आकाशले पनि राम्रो गरेको छ।
एउटा निर्देशकको रूपले पनि भन्नुपर्दा जस्तै चलचित्र सार्वजनिक भइसक्यो, यसले प्रत्यक्ष फाइदा कस्तो पुग्यो, यो चलचित्रको फिडब्याक कसले लग्यो?
टिमवर्क हो हजुरको, सबैलाई भयो होइन। म पनि अब चलचित्रमा यत्रो वर्ष काम गरेर पहिलोचोटि मैले निर्देशन गरेको थिएँ। मलाई पनि एज अ डाइरेक्टर फाइदै भयो, यसले राम्रो फिल्म बनाउँदो रहेछ भन्ने भयो। हुन त मेरो टिमको हेल्पले मैले गर्न सजिलो भएको हो। अर्को अब आकाशलाई पनि फाइदा भयो। आकाशको पहिलो फिल्म त्यति ऊ भएको थिएन, यो फिल्मबाट उसलाई राम्रो भयो। साम्राज्ञी त साम्राज्ञी छँदैछ। अर्को नाजिरको योभन्दा अगाडिको दुईवटा फिल्ममा नाजिरलाई सोलो हिरो चल्दैन कि के शङ्काहरू निक्लेको थियो, तर यसमा ऊ साइड हिरो होइन, हिरो नै हो होइन। फिल्महरू हेरिसक्नु भएको छ, अन्तिममा उसले पनि हिरोइन पाउँछ। ऊ चाहिँ जे होस् जुन पनि क्यारेक्टर गर्न सक्छ, माहिर छ, राम्रो छ भन्ने कुरा उसलाई पनि फाइदा भयो।
अब यसको नयाँ मार्केटिङको योजनाहरू के छ? जस्तै विभिन्न ठाउँहरूमा प्रदर्शन गर्न बाँकी नै छ, तपाईँको नयाँ एजेन्डाहरू के छ?
त्यो मेरो हाइलाइट्स नेपाल ओम दाईले लिनुभएको छ बाहिरको राइट्स प्लस यो युट्युब राइट्स, त्यही भएर ओम दाईले नै मिलाइराख्नु भएको छ। हजुर
तपाईँ जस्तै भनौँ न, अब एउटा कलाकारिता गरेर प्राविधिक मान्छेले माला भन्ने चलचित्रमा पनि बक्स अफिसमा धेरै डुबान भएको थियो त्यो चलचित्र होइन।
हजुर।
अहिले तपाईँको सेकेन्ड चलचित्र कमै मात्र भयो भने डुबेको छ, अब यसलाई कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले?
म अब यो चलचित्र क्षेत्रबाहेक अरू काम गर्न जान्दिनँ। म अब फेरि अर्को एउटा अझ राम्रो, अझ दर्शकलाई अझ मनपर्ने मेहनत गरेर यसमा जे जति कमी कमजोरी थियो त्यसलाई पनि त्योबाट सिकेर त्यो कमी कमजोरी हुन नदिएर अर्को चलचित्र बनाउने योजनामा छु। हजुर
अब लगभग तिमीसँगको मार्केटिङ सिद्धियो भन्दा हुन्छ होइन, कति नोक्सान भयो भनिदिन सक्नुहुन्छ तपाईँलाई?
हजुर। नोक्सानमा छैन म, मेरो किनभने म मेरो पहिल्यै मैले राइट्स बेचेको थिएँ नि त। अनि मेरो भ्याली बाहिर भ्यालीभित्रको डिस्ट्रिब्युटरहरूसँग मैले पहिल्यै मेरो डिल भएको थियो होइन। त्यो भएर मेरो लगानी म सेफ छु।
अभिनय पनि धेरै राम्रो गर्नुभएको थियो चलचित्र, आफ्नै निर्देशन, अभिनय, लगानी होइन, त्यसको कोअपरेटिभहरू सबै मिलाउँदाखेरि तपाईँलाई कति गाह्रो भयो यो सिनेमामा?
मलाई भएन हजुरको, किनभने मेरो टिम थियो, मेरो को डाइरेक्टर साकार ओझा, मेरो चिफ असिस्टेन्ट गिरिराज भाइ, मेरो असिस्टेन्ट डायलग राइटर सुमन उप्रेती, मेरो क्यामराम्यान सुशील, डिओपी प्रमोद, अनि विशेष गरी मेरो प्रडक्सन हेर्ने भाइ। म निर्माताको रूपमा त मैले केही टाउको दुखाउनै परेन। नवीन पुरी भाइ हुनुहुन्थ्यो, उहाँले एज अ प्रडक्सन उहाँले म निर्माता पनि हुँ भन्ने मैले कहिले पनि फिल गर्न पाइनँ। डाइरेक्सनको बेलामा मैले भने मेरो टिम थियो डाइरेक्सनको, साकारहरू उहाँहरू गिरिराज भाइ, सुमन भाइ अनि मेरो क्यामराम्यानहरूले त्यो मलाई इजी भयो। प्लस आर्टिस्टहरू पनि एकदम इजी काम गर्न सजिलो आर्टिस्टहरू हुनुहुन्थ्यो। हामी त्यत्रो 25-30 दिन हिँड्दै आफ्नो सामान आफै बोक्दै सुटिङ गर्दै त्यो विकट लोकेसनमा सुटिङ गर्दा पनि उहाँहरूले त्यो म स्टार हो, मलाई यस्तो ठाउँ किन, मलाई घोडा चाहियो, मलाई या यो त्यो केही भन्नु भएन होइन। त्यो हिसाबले मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
जस्तै यस्तो चेपुवामा पर्दा पनि आफ्नो चलचित्रले यति राम्रो व्यापार गर्छ भन्ने सोच्नु भएको थियो तपाईँले?
म त छेपुवामा पर्छु होला भनेरै सोचेको थिइनँ होइन। अब हजुर अब विडम्बना अब हाम्रो मदन भाउजू स्वर्गीय भयो, त्यो कारणले पनि सेन्टिमेन्टमा शत्रुगतिको त्यो होइन फिल्म पनि राम्रो छ, शत्रुगति हेरुन्जेल रमाइलो छ, प्रदीप सरले राम्रो फिल्म बनाउनु भएको छ, आजको दिनसम्म पनि चलिरहेछ हलहरूमा।
तर व्यापार त जे भयो राम्रो भयो नि।
भनेपछि मैले चाहिँ रिलिज गर्न अलि हतार गरेँ कि अलि पछि वैशाख लागेपछि अलि पछि गर्नुपर्ने थियो कि भन्ने पनि एउटा पाठ सिकेँ हजुर मैले।
जस्तै तपाईँ आफ्नो कलाकारहरू लिएर जुन मफसलमा जानुभयो, त्यस्तो खालको प्रचार प्रसार चाहिँ कतिको प्रभाव हुँदो रहेछ?
म धेरै ठाउँमा जान पाइनँ। म नारायणघाटसम्म पुगेँ। नारायणघाटमा एउटा प्रोग्राम थियो, उहाँहरूले बोलाउनु भएको थियो, अनि पत्रकार भेटघाट नारायणघाटमा गरेँ। अन्त म जान पाइनँ किनभने आर्टिस्टहरूको एकजना नाजिर फ्री थियो अनि साम्राज्ञी एकजना फ्री थियो, आकाशको सुटिङ चलिरहेको थियो राम कहानीको, अनि साम्राज्ञीको नि फेरि इन्टु मिन्टुको सुटिङमा जान पर्ने, ड्रेस नाप्न पर्ने, रिहर्सल गर्न पर्ने, त्यो थियो। तर त्यो त्यति हुँदा हुँदै पनि जति टाइम उहाँहरूले पब्लिसिटीको लागि दिनुभयो त्यो चाहिँ राम्रै दिनुभएको हो। साम्राज्ञीको त अझ मलाई थाहा छ, ड्रिम्समा त उहाँ हिँड्नु नै भएको थिएन, ए मेरो हजुर टूमा पनि त्यति हिँड्नु भएको थिएन, मेरोमा त उहाँले एकदमै हिँडिदिनु भएको हो।
धेरै सहयोग गरिदिनु भयो होइन।
हजुर, सहयोग गरिदिनु भयो। नाजिर त ऊ त बिचरा सुरुदेखि रिलिज पछिसम्म पनि बिचरा हल कुदिरहेको थियो नाजिर चाहिँ।
तपाईँको जति जस्तै भनौँ न पहिलो चलचित्र माला, अहिले आइरहेको चलचित्र तिमीसँग अन्य चलचित्रभन्दा अलिकति बेग्लै छ। भोलिका दिनहरूमा कस्ता चलचित्र दिने बाचा गर्नुहुन्छ दर्शकहरूलाई?
म त अब चलचित्र बनाउन बाहेक अरू जाने पनि छैन, यही क्षेत्रमा काम गर्ने हो।
अन्य बनिरहेको भन्दा फरक दिनुभएको थियो, जस्तै माला फरक थियो, यो पनि अहिले विभिन्न चलचित्रहरू आइरहेछन्, यो पनि फरक थियो होइन।
हजुर हजुर,
अब भोलिका दिनहरूमा तपाईँको प्रोडक्ट कस्तो हुनेछ?
म ती दर्शकलाई एकदम फिल्म हेरुन्जेल रमाइलो हुने, केही हाम्रो अस्ति यो उसको अवार्ड भएको थियो नि, कलाकार सङ्घको अवार्ड पछि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूले हामीलाई दिवाभोजमा बोलाउनु भएको थियो। अनि उहाँले हामी भेटघाट कार्यक्रममा उहाँले के भन्नुभएको थियो भने चलचित्र मनोरञ्जन त हुनैपर्छ, मनोरञ्जन नभइकन त चलचित्र हुँदैन, तर मनोरञ्जनका साथसाथ आफ्नै देशको एकदम राम्रो छायाङ्कन स्थलहरू पनि खोजेर अहिलेसम्म कसैले नगरे त्यस्तोमा छायाङ्कन गर्नुहोस्, आफ्नो देश चिनाउनुहोस्, अनि प्लस एउटा सानो सन्देश पनि होस् देशको बारेमा यो भनेर भन्नुभएको थियो। अनि म त्यतिखेर खुसी भएको थिएँ कि मेरो फिल्म तिमीसँग त ठ्याक्क त्यही टाइपको मैले बनाएको हो, त्यही सोचेर गरेको हो मैले। अनि मैले उहाँलाई फिल्म देखाउन धेरै कोसिस पनि गरेँ, तर ठ्याक्क मेरो रिलिज भएकै दिन उहाँको भारत भ्रमण थियो, त्यताबाट आउनुभएपछि फेरि वैशाख 1 गते यो नयाँ वर्षको उहाँको त्यो कामहरूले गर्दाखेरि उहाँले भ्याउनु भएन। म अर्को चलचित्र पनि दर्शकहरूको लागि एकदम मनोरञ्जन पनि हुने, सब चिज हुने, जस राम्रै चलचित्र बनाएर लिएर आउँछ।
जस्तै तपाईँको चलचित्र प्रदर्शन पनि लगभग सकिनु र निर्माता सङ्घले एउटा आन्दोलन पनि सुरुवात गर्नु भएको छ होइन।
हजुर,
तपाईँ स्वयं एउटा व्यावसायिक निर्माता हुनुहुन्छ, यो आन्दोलनले के परिणाम ल्याउला जस्तो लाग्छ?
होइन, यो आन्दोलनले उहाँहरूले गर्नुभएको छ, मभन्दा धेरै अरू प्रड्युसरहरू धेरै च्यापुमा परेका छन् होइन। यो एउटा हलवालाहरूले पनि सोच्नुपर्ने कुरा हो होइन, किनभने निर्माता बाँचे इन्डस्ट्री बाँच्छ होइन। उहाँहरूले हिन्दी फिल्म मात्रै, इङ्ग्लिस फिल्म मात्रै ल्याएर हलमा चलाउने कुरा पनि आउँदैन। नेपाली चलचित्र क्षेत्रलाई जोगाउने हो भने चाहिँ सबैजना मिलेर निर्मातालाई कसरी हुन्छ सेफ पार्ने, जोगाउने। एउटाबाट उसको लगानी उठे पो उसले अर्को पनि बनाउन आँट्छ होइन। एउटैमा चुर्लुङमा डुब्यो भने त उसलाई बिचरा अर्को बनाउन गाह्रो हुन्छ। जस्तो माला, मेरो पनि त्यही भयो, मालापछि मेरो 4 वर्ष ग्याप भयो, मालामा मेरो एक पैसा उठेन। 4 वर्ष मैले फेरि अब मेहनत गर्नु पऱ्यो, अरू काम गर्नु पऱ्यो, अनि त्यसपछि फेरि साहस बटुलेर मैले यो बनाएको हुँ। तर मेरो यो फिल्मले चाहिँ अर्को फिल्म बनाउने पैसा चाहिँ उठाएको छ, त्यही भएर म आशावादी छु। र निर्माता सङ्घले जुन यो अहिले आन्दोलन सुरु गर्नुभएको छ त्यसमा मेरो 100% मेरो ऊ छ, साथ छ। किनभने हलले हरेक फिल्मबाट हलले 50% पहिलो हप्ता, 60-40, 40 प्रड्युसरलाई 60 उहाँहरूलाई, दोस्रो हप्ता, तेस्रो हप्ता 70 उहाँहरूलाई, 30 प्रड्युसरलाई, त्यो त्यसरी गर्ने हो भने कि उहाँहरूले पर्याप्त सो दिनु पऱ्यो पहिलो हप्ता होइन। पहिलो हप्ता मलाई 6वटा सो दिनुभएको थियो, 2 दिन, शुक्रबार शनिबारलाई, शुक्रबार शनिबारै आएर मान्छेले हेर्ने, मारामार हुने हो। त्यस्तो हो भने कि उहाँहरूले प्रड्युसर पनि बाँचोस् भनेर धेरै सो दिनु पऱ्यो। जस्तो मेरो पछिको हप्तामा त नेप्टेलाई 2 सो मात्रै दिएको थियो, त्यो त अन्याय भयो नि त होइन। 2 सोमा त कसरी हुन्छ? अनि सो दिँदा पनि मलाई 6 सो दिनुभए पनि मलाई बिहान 8 बजीको सो दिनुभएको थियो। अब 8 बजीको सो बिहान को आउँछ फिल्म हेर्न होइन? यस्तो चिजहरू मिलाएर जस्तो एक हप्ता गइसकेको फिल्म, जस्तो उहाँहरूलाई कस्तो हुन्छ भने कुनै फिल्म पहिलो हप्ता राम्रो भयो, दोस्रो राम्रो, तेस्रो राम्रो, चौथो राम्रो, राम्रो फिल्म छ भने जति चल्दै गयो प्रड्युसरलाई भन्दा हलवालालाई फाइदा हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि उहाँहरूले राम्रो सो, राम्रो हल त्यो तेस्रो हप्ताको लागि दिन्छ पहिलो हप्ताको लागि भन्दा, किन पहिलो हप्ताबाट त उहाँहरूले 50% मात्र पाउनुहुन्छ। यसरी अन्याय पनि पर्दै जान्छ कि। त्यही भएर यो चिजहरू मिलाइदिएर सबैलाई बचाउने उहाँहरूको हातमा छ। उहाँहरूले यति गरिदिनु भयो भने। र अर्को हाम्रो बोर्डको अध्यक्ष निकिताज्यूले जुन बक्स अफिसको लागि गरिरहनु भएको छ, उहाँले आफ्नो गोपीकृष्णमा हाल्नुभयो, त्यसरी नै बक्स अफिस लागू पनि गरौँ। किनभने धेरै चुहावटहरू हुन्छ, प्रड्युसरले पनि अर्काको चोरेर लिएर आएको पैसाले फिल्म बनाएको होइन, आफूले मेहनतले, आफ्नो पैतृक सम्पत्तिले, आफ्नो बिजनेसबाट कमाएको पैसाले कसरी हुन्छ, मेहनतले लिएर आएको पैसा हुन्छ। उहाँको एउटा टिकट पनि तलमाथि हुनु भनेको उहाँलाई अन्याय पर्नु हो। त्यही भएर यो बक्स अफिस लागू हुने, यो निर्माता सङ्घले जे गरिराख्नु भएको छ त्यो गर्नुपर्छ र यो लागू हुन पनि पर्छ, ताकि त्यसपछि अनि चलचित्र क्षेत्र अझ फर्स्ट आउँछ। त्यसपछि अरू पनि निर्माताहरू इन्ट्रेस्टेड भएर आउनुहुन्छ फिल्ममा बनाउनलाई, स्तरीय फिल्म बन्छ, कलाकारहरूको पनि पारिश्रमिकको कुरा आउँछ, पारिश्रमिक बढ्छ, टेक्निसियनहरूको पनि पारिश्रमिक बढ्छ, उनीहरूको लाइफस्टाइल नै अलि माथि आउँछ होइन। छ नि त इन्डियामा त फिल्म इन्डस्ट्री नै हो सबैभन्दा बढी कर तिर्ने गभर्मेन्टलाई। त्यस्तै नै हाम्रो देशमा पनि छ। दर्शकहरूले नेपाली फिल्म माया गरिदिनुहुन्छ, राम्रो फिल्म छ भने हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। जस्तै तिमीसँगलाई माया गरिदिनु भएको छ शत्रु गते होइन, राम्रो फिल्म छ भने माया गरिदिनुहुन्छ। अब राम्रो फिल्म छैन भने त अब 30वटा सो पाए पनि 25वटा सो पाए पनि भोलिपल्टै झरेर 12-13 मा नि आएको देखाएको छौँ गरेका छौँ। त्यही भएर फिल्मै राम्रो बनाउनु पऱ्यो, जनतालाई ठग्नु भएन, दर्शकलाई झुक्काउनु भएन, मैले यो ल्याएको छु यो ल्याएको छु भनेर मात्रै भएन, मनै देखी फिल्मै राम्रो बनाइदिनु पऱ्यो, दर्शकले माया गरिदिइरहनु भएको छ। अनि अब यो जुन निर्माता सङ्घले गर्नुभएको कुरा लागू भयो, राम्रो भयो, हलवालाहरूले प्रदर्शक वितरक उहाँहरूले बुझिदिनु भयो, उहाँहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि फाइदा हो होइन। फिल्म इन्डस्ट्री नै उठ्थ्यो क्या। अब हाम्रो पुस्ता त जे भयो भयो, यसपछि हामी पछि आउने पुस्ता, नयाँ पुस्ताहरूलाई राम्रो हुन्थ्यो, उनीहरूको पनि हुन्छ नि। अब एउटै फिल्म खेलेर 1 करोड 1.5 करोड पाउने जीवनस्तरै उकासिन्छ, राम्रो कला राम्रो यसमा गर्छु मरिमेट्छु भनेर आउनेहरूले राम्रो पारिश्रमिक पाउनुहुन्छ, निर्माता पनि मर्दैन, निर्माताले नि रेगुलर फिल्म बनाउँछ। त्यही भएर यति यो कुराहरू सोचिदिनु भयो भने, जस्तो मैले पनि तिमीसँगको, जस्तो मैले तिमीसँगको क्युएफएक्सबाट 2500 फर्स्ट डे नै पाएको भए मेरो फिल्म कहाँ पुग्थ्यो, तर मैले पाइनँ, मलाई 600 मात्रै भयो होइन। यस्तै कुराहरू सोचिदिएर उहाँहरूले पनि बुझिदिएदेखि, अब बुझ्ने नबुझ्ने त उहाँहरूको आफ्नो हकको कुरा हो, तर आफ्नो हक भयो भन्दैमा अर्काको हक पनि मार्न भएन नि त।